आज एउटा दुःखको खबर छ। अस्ट्रेलियाको ब्रिस्बेन नजिकै रहेको समरसेट ड्याममा डुबेर एकजना 44 वर्षीय नेपाली इन्जिनियरको ज्यान गएको छ। हिजो अगस्त 26 तारिकमा आफ्नो परिवार र अर्को एकजना साथीको परिवारसहित यी पुरुष पिकनिक मनाउनका लागि समरसेट ड्याम नजिकै पुग्नु भएको थियो।
हामीले बिहान फोन पायौँ। फोनमा चाहिँ उहाँ डुब्नु भएको भन्ने कुरा जानकारीमा आयो र हामी तत्काल घटनास्थलतर्फ जान लागेका थियौँ। फेरि हामीलाई बिच बाटोमा नै अर्को खबर आयो कि उहाँको डेड बडी चाहिँ भेट्यो भनेर।
दिउँसो ड्याममा डुङ्गा चलाउने क्रममा उनी पानीमा डुब्न पुगेका थिए। हामीले पाएको जानकारी अनुसार उनलाई पौडी खेल्न आउँदैन थियो र लाइफ ज्याकेट समेत लगाएका थिएनन्। त्यसपछि डुङ्गा अचानक पल्टेर उनी पानीभित्र हराउन पुगेका थिए। तत्कालै प्रहरीलाई खबर गरियो र रेस्क्यु टिमले दिनभरि जस्तो खोजी गर्दा पनि उनलाई भेट्न सकेन र 24 घन्टापछि आज दिउँसो मात्रै उनको शव पानीभित्रबाट निकालिएको छ। हामीलाई एनआरएनए क्विन्सल्यान्डले दिएको जानकारी अनुसार यी युवक आफ्नी श्रीमती र छोरासहित पिकनिक मनाउन पुग्नु भएको थियो। 5 वर्ष अगाडि मात्रै भारतबाट सिधै वर्किङ भिजामा उहाँ अस्ट्रेलिया आएर सनसाइन कोस्टमा बस्दै आइरहनु भएको थियो। उहाँको घर नेपालमा पाटनमा रहेको बुझिएको छ। अस्ट्रेलियामा यसरी पानीमा डुबेर हरेक वर्ष 200 जति मानिसहरूले ज्यान गुमाइरहेका छन्। धेरै मानिसले यस्तै ताल, तलैया र खोला नालामा डुबेर ज्यान गुमाउने गर्छन्। तपाईँ पौडी खेल्न जाँदै हुनुहुन्छ समुद्रमा भने रातो र पहेँलो झन्डा भएको बिचमा मात्रै पौडी खेल्नुहोला। सकभर पिकनिक मनाउन जाने यस्ता ताल तलैयाहरूमा पौडी नखेल्नुहोला र पानीसँग कुनै पनि एक्टिभिटिज गर्दाखेरि तपाईँले सचेत हुनुहोला। पौडी खेल्न आउँदैन भने त त्यस्तो एक्टिभिटिजहरूमा जाँदाखेरि अनिवार्य रूपमा लाइफ ज्याकेट लगाउन नभुल्नुहोला। यदि यो घटनामा पनि लाइफ ज्याकेट लगाइएको भए यो खालको दुःखद अवस्था आउँदैन थियो। त्यसैले तपाईँ stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.